बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाले छाडिन् देश। बङ्गलादेशमा सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छाडेको बीबीसी बङ्गलाले जनाएको छ। हजारौं प्रदर्शनकारीहरू ढाकास्थित प्रधानमन्त्रीको सरकारी निवास प्रवेश गरेका छन्। उनीहरूले हसिनाको राजीनामा माग्दै आएका थिए। सरकार विरोधी आन्दोलनका क्रममा कम्तीमा 90 जनाको मृत्यु भएको भोलिपल्ट सोमबार राजधानी ढाकाको उत्तरा नामक क्षेत्रबाट हजारौं प्रदर्शनकारीहरूले जुलुस निकाल्न थालेपछि सेना प्रमुखले राष्ट्रका नाममा सम्बोधन गर्ने सूचना सार्वजनिक भएको थियो। सेना प्रमुखले विभिन्न नेताहरूसँग छलफल गरेका थिए। स्रोतहरूका अनुसार हसिना र उनकी बहिनी शेख रेहना गणभवनबाट हेलिकप्टर चढेर देश बाहिर भारततर्फ गएका छन्। हसिनाले देशवासीका नाममा सम्बोधन गर्ने चाहना व्यक्त गरेको भए पनि त्यो भने सफल हुन नसकेको बुझिएको छ। उनीहरू चढेको हेलिकप्टर भारतमा अवतरण गरिएको सञ्चार माध्यमहरूले जनाएका छन्। बीबीसी बङ्गलाका अनुसार ढाकाका केही स्थानहरूमा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच भिडन्त भएको थियो। बङ्गला भाषाको पत्रिका प्रोथोम आलोको अनलाइन संस्करणका अनुसार प्रदर्शनकारीहरू मध्य ढाकाको शाहबागतिर जान लाग्दा प्रहरीले साउन्ड ग्रेनेड र अश्रु ग्यास प्रहार गरेको थियो। ढाका ट्रिब्युन र प्रोथोम आलोका अनुसार जात्राबारीमा भएको भिडन्तमा केही मानिसको मृत्यु पनि भएको छ। प्रदर्शन चर्किँदै गएपछि प्रधानमन्त्री हसिनाले प्रदर्शनकारी विद्यार्थीहरूलाई आतंकवादीको संज्ञा दिएकी थिइन्। उनले आफ्नो इलाकामा प्रदर्शन हुन नदिन देशवासीहरूलाई आह्वान गरेको बीबीसी बङ्गलाले जनाएको छ। विद्यार्थीहरूको प्रदर्शन नियन्त्रण गर्ने उद्देश्यले विगत केही सातामा झन्डै विपक्षी दलका 10,000 समर्थक र विद्यार्थीहरू पक्राउ गरिएको थियो। आइतबार सुरु भएको अवज्ञा आन्दोलनका क्रममा विद्यार्थीहरूले सार्वजनिक सवारी र कल कारखानाहरू बन्दको आह्वान गरेका थिए। प्रधानमन्त्री शेख हसिनाको पार्टी आवामी लीगले पनि आइतबार नै देशैभरि र्यालीको आयोजना गरेको थियो। विपक्षी दलहरूको बहिष्कारका बीच गत जनवरीमा भएको निर्वाचनबाट हसिना पुनः देशको प्रधानमन्त्रीमा चुनिएकी थिइन्, तर प्रदर्शनकारीहरूले उनको सत्तालाई चुनौती दिएका थिए। विगत 16 वर्षदेखि बङ्गलादेशको सत्ता हाँकिरहेकी शेख हसिना देशका संस्थापक प्रधानमन्त्रीकी छोरी हुन्। शेख हसिना सन् 1996मा पहिलो पटक प्रधानमन्त्री बनेकी थिइन्। सन् 2009 यता उनी निरन्तर सत्ताको नेतृत्व गर्दै आएकी थिइन्। उनी बङ्गलादेशमा सर्वाधिक समय शासन गर्ने नेता हुन्। सन् 2004मा चुनावी अभियानका क्रममा हसिनामाथि बम आक्रमण हुँदा उनी घाइते भएकी थिइन् भने कम्तीमा 20 जनाको मृत्यु भएको थियो। शेख हसिनाका समर्थकहरू उनले बङ्गलादेशमा चाहिएको राजनीतिक स्थिरता कायम गरेको दावी गर्ने गरेका छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।